चलचित्र खुस्माले प्रदर्शनमा आएको 3 दिनमै 2 करोड 55 लाख रुपियाँ बक्स अफिस कलेक्सन गरेको भनेर समाचार आएको छ। लगातार नायक धीरज मगर र नायिका उपासना सिंह ठकुरीका चार पाँचवटा मुभी फ्लप भइसकेका थिए। त्यसैगरी अहिलेको मुभी खुस्मा भने सुपर हिट साबित भएको छ, किनभने अहिले देशभर रहेका 80 भन्दा बढी सिनेमा हलहरूमा चलचित्र खुस्माले हाउसफुल बनाएको छ। अशोक थापा मगरको पहिलो निर्देशनमा तयार भएको चलचित्र खुस्माले यति ठुलो सफलता पाएको छ, जो कि आज पाँचौं दिनसम्म आइपुग्दा पनि प्रत्येक दिन 40 लाखको बक्स अफिस कलेक्सन गर्न सफल हुँदै आएको छ। आज पनि बिहानको समयमा 40देखि 50% अकुपेन्सी क्रिएट गरेको चलचित्र खुस्माले दिउँसो र नाइट सोसम्म आइपुग्दा लगभग 70% अकुपेन्सी क्रिएट गरेको छ। चलचित्र खुस्मामा शीर्ष भूमिकाको अभिनयमा रहेका नायक धीरज मगर र नायिका उपासना सिंह ठकुरीले दर्शकहरूबाट एकदमै राम्रो प्रतिक्रिया पाइरहेका छन्। नायक धीरज मगर र नायिका उपासना सिंह ठकुरीले यो मुभीमा यस्तो बबाल एक्टिङ गरेका छन्। उनीहरूको अभिनयमा बनेको चलचित्र खुस्मा हेरेर धेरैजसो दर्शकहरूका आँखा रसाएका छन् भने कतिपय रुँदै घर पनि फर्किएका छन्। र अहिलेसम्म तपाईँहरूले खुस्मा मुभी हेर्नुभयो कि भएन, कमेन्ट सेक्सनमा लेख्नुहोला। अलमोस्ट अहिलेसम्म चलचित्र खुस्माको 4 करोडभन्दा माथिको बक्स अफिस कलेक्सन भएको अपेक्षा गरिएको छ। र तपाईँहरूलाई बक्स अफिस सम्बन्धीको भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुन्छ। अहिलेलाई भिडियोमा यति नै। Thanks for watching this video, my lovely guys.